सेवा। आज चाहिँ हाम्रो करैसा बारीमा गृहमन्त्री टिप्दै हुनुहुन्छ सब्जी। बर्खा मासमा गाह्रो छ क्या सब्जीको, दुःख छ, त्यही भएर सब्जी सङ्कलन गर्दैछ। खासै राम्रो त सब्जी छैन, तराईमा धेरै दुःख छ अहिले सब्जी। अलिअलि यसो रोपेको सब्जीहरू हाम्रो गृहमन्त्रीले टिप्दै सिलासँग सब टिपिसक्नुभयो। यहाँ कोदो रोपेको खासै फस्टको चाहिँ छैन, दुःख सुख अलिअलि। पर भेन्डीको बोटहरू चाहिँ पुरानो भएर मरिसक्यो। यहाँ यस्तो छ सब्जी, तराईमा अहिले दुःख छ, खाए नखाए। यहाँ घिरौला, यो घिरौला चाहिँ नटिप्ने, उहाँ एउटा रहेछ त घिरौला, चढ्दा भयो त नि तित्तिरीको बोट। ल यहाँ दाउराहरू सब मक्किन्छ त मेरो। यता फर्सीको बोट चाहिँ लगभग बुढो भएर सकियो। घिरौला यहाँ पनि एउटा घिरौला रहेछ, घिरौला छन् त थुप्रै रहेछ, यो माथि चढ्ने मान्छे नभएर अलिक दुःख दुःख छ। यस्तो चाहिँ मौसमी आज घाम लागेर सयपत्री पनि एक दुईवटा फल्न थालेछ। यहाँ आँपको बोट यो चाहिँ बाख्रा घाँस गर्दा काटियो। अनि यही सुपारी पनि अलिअलि गर्दै मसिनो हुनु फल्नु थालेछ यहाँ सुपारीको बोटहरू। सुपारी यो फर्सीको मुन्टा चाहिँ लगभग 2 महिना चाहिँ मजाले खाइयो, टुप्पै मात्रै, अब फलाइ चाहिँ भएन। मुन्टा चाहिँ असारदेखि साउन, असारदेखि खान थालेको होला, असार 15देखि साउन भदौ, अहिले असोज लाग्यो, असोजसम्म खाइयो। अहिले पनि हल्का छन् सब्जीहरू। करैसा बारी हाम्रो यस्तै छ। तराईमा दुःख छ यतिखेर, बर्खा मासमा धेरै गाह्रो छ, सब्जी पाउन मुस्किल छ, खाए नखाए घिरौला किनेको भरमा। अनि यहाँ साग छ, यहाँ पनि अलिअलि यस्तो दुःख तरिकाको छ साग। यो एक दुई लोट खाइयो, पानीले गर्दा यो साग जोगाउनै मुस्किल भयो, अलिअलि जोगाएर यत्तिकै भयो, खाइयो 2-3 साग भन्दा पनि अलिअलि खाइयो। अनि यही बोडी भर्खर फल्नुको लागि रेडी हुँदैछ, यहाँ चढ्दैछ अलिअलि, बारबेर यस्तै छ तराईतिरको सब्जीहरू। यहाँ एउटा सानो घिरो के भन्छ लौका पनि यहाँ एउटा फलेछ लौका। यो माथि पनि घिरौला एउटा रहेछ, यहाँ चाहिँ एउटा घिरौला छिपेर गइसकेको छ खिरो। यहाँ भित्रभित्र पनि रहेछ यो तितिरीको बोट भित्रभित्र पनि। माथि गाउँतिर गयो भने चाहिँ यतिखेर फेरि खाए नखाए इस्कुस निगुरे गाउँतिर चाहिँ धेरै छ। अलैँची बारीमा काम गर्दा खालि इस्कुस निगुरे सिस्नो त्यस्तो छ। तर त यहाँ तराईमा चाहिँ अब यस्तो छ, यो बोडीहरू अलिअलि भएकोहरू छन्, बोडीहरू सब्जी अरू त सकियो। अनि यहाँ अन्तिम अन्तिम चरणमा भइसक्यो पनि, धेरैचोटि खाइसक्यो। बोडी त धेरै नै खाइयो यो सालमा। यो छेउछेउ रोप्नु भएको थियो आमाले। कोदो पनि यसपालि अलिअलि रोपिएको छ। खोइ सयपत्री फुलहरू फुलिरहेछ। मेरो यो सानो करेसो बारी हो। यस्तै छ हाम्रो गाउँघर, के गर्नु। कमलको फुल चाहिँ हिलोमा फल्छ यहाँ भने केटाकेटीले अस्ति टन्नै थियो कमलको फुल। मैले जस भिडियो बनाउनु मन लागेर यो कमलको फुल अहिले चाहिँ दुईवटा मात्रै फुलिरहेछ। यहाँ रातो कलरको पनि थियो, तर केटाकेटीले चुटाएर लगेछन्, अहिले छैन। यसो यहाँ गाउँघरमा मस्त घाम लागिरहेछ। धानहरू यस्तो अवस्था भइरहेको छ धान। म शीतलमा छु, आज रमाइलो दिन छ। जस आज असोज 8 गते भन्नाले अब यो जस बिहे के भन्छ दसैँ पनि सक्नु आँटो आउँछ भन्दा भन्दै अब सक्ने बेला हुन्छ, अब बाँकी छ 2-4 दिन। अनि बिउ यस्तो छ धानको, यहाँ यस्तो फलिरहेछ यो चाहिँ घाँस।
घाँसको दानाहरू पनि फलिरहेछ। भोलिपर्सि यो पाकेपछि खान मजा आउँछ। यस्तो दानाहरू मेरो भान्साकोठा छेउमा यो चाहिँ यस्तो आइरहेको छ। यहाँ आउने दागको बोट, कुनै चिलाउने सिलाउने यताउता भयो भने यहाँ दाग आयो भने यो दागको बोट औषधि टन्नै छ यहाँ हाम्रोमा। अनि यहाँ बुहारी झार फुलिरहेछ, लजालु काँडा हुन्छ बुहारी झार, यसो छुयो भने ए निदाउँछ, मजाले फुलिरहेछ। फुल कति राम्रो हेर्दा काँडै छुइदिनुपर्छ, लजाए ट्याक्क लजालु काँडा। फुल यस्तो राम्रो फुलिरहेछ। यो चाहिँ सिमालीको बोट है। सिमाली छायामा बस्यो हुनाले सिमाली कस्तो हुँदो रहेछ चाहिँ यस्तो हुन्छ, तराईतिर टन्नै पाइन्छ। हाम्रो घरको बाहिर फल्नु थालेछ, अब फुल फुल्दैछ टन्नै, लटरम्म फुलिरहेछ फुल।
कसले कसले यस्तो चिया खान्छ, कसले जसले चिया लिन मागेन भने त त्यो त्यतिकै चिया त फेरि त्यो फिल्टर भइहाल्यो।
घरमा बिस्तारै बिस्तारै दसैँ पनि बोलाइरहेछ है।
पेटीमा चिया भर्छ नि जगमा, उसले दिनु जान्छ सबैले चिया जान्छ। अनि म हेर्छु को खान्छ को खाँदैन होइन।
मेरो घरको अवस्था यस्तो छ, सानो टाढे घर छ मेरो, घर पनि भत्किसकेको छ, पेन्ट सेन्ट भइरहेछ।
अनि म त बाहिरबाट बसेको मान्छे, मलाई मतलब छैन। मलाई त त्यो छुवाछुत भनेको मलाई त मतलब भएको सबै मलाई
यस्तो छ मेरो घर।
खाँदैन यसले मेरो हातबाट त्यो माथि भान्सामा छिट्टो छिर्छ क्या छुनुको लागि भन्छ नि त्यो।
मेरो
कहाँ यो अहिलेको जमानामा त
पल्सर गाडीमा एउटा दुईटा
के को भिडियो
तिनवटा फुल,
अनि हाइट पनि धेरै सानो, एकदम पातलो पातलो सन्डे थियो,
खोर्सानी, बाबरी फुल,
धेरै चाहिँदैन तिन।
चिट्ठीमा एक चिट्ठी लगाएको कस्तो दामी थियो त, यत्रो
खोर्सानी यस्तो छ, अलि पाक्दैछ।
होइन मैले अहिले यो छ नि त्यो चटपटी लागि के भन्नु कि त्यो मलाई जुन ठाउँ बतायो उसले 3000 सन्टी
जस अब खोर्सानी दुःख सुख किन्नु पर्दैन, यसो भाजभुज गरेर पनि अलिअलि यसो खाना खाने बेलामा हुन्छ। यो चाहिँ सानो बगैँचा, यो घाँसपातहरू अलिअलि यसो रुख बिरुवा त्यस्तै छ यहाँ। लगभग 4-5 कट्ठा चाहिँ मेरो यत्तिकै सानो करेसा बारी, घरबारी यताउता गरेर जस यस्तो चाहिँ मेरो सानो एरिया भए पनि घाँसहरू लगाएको छु। सानो जङ्गल छ मेरो चाहिँ, यसो दाउरा सौराको लागि दुःख हुँदैन। यसो अरू जस्तो दाउरा यसो खोज्नु पर्दैन, दुःख सुख यसो हाँगामङ्गा सालमा एकचोटि झऱ्यो भने हुन्छ। मेरो यो बगैँचा चाहिँ मेरो यस्तो छ। यो चाहिँ खेतीपाती गरेको भए धेरै आम्दानी हुन्थ्यो, र पनि रुख बिरुवा हालेर यताउता यत्तिकै बितिरहेछ। साल सालमा दुई चारवटा दुई चारवटा रुख काट्छु, अनि त्यहीबाट यसो दाउरा सौरा गर्छु। अनि अगाडितिर करेसा बारी, अनि यता चाहिँ यसो घाँस सास यस्तै छ। तपाईँहरूतिर त राम्रो होला, मेरो चाहिँ यस्तै छ। यो मेरो 4-5 कट्ठा चाहिँ यसै जङ्गल छ, त्यही भएर घाँस सास अथवा यसो दाउरा सौरा पनि हुन्छ भनेर यत्तिकै पालिरहेको छ। यसो सानोतिनो जङ्गलहरू यसो छ भने चाहिँ यसरी सानो चरा बचेराहरू पनि आउँछन् हौ। दुईवटा जोडी फिटिक फिटिक खेल्छन्, 3-4वटा खेलिरहेछन्। ओ माथि झुन्डेर ससानो चराहरू कति आनन्दले खेलिरहेछन्। थुप्रो छन् यहाँ, राम्रो देखेको छैन। म चाहिँ आँखाले चाहिँ भएर चाहिँ क्यामेराले चाहिँ राम्ररी देखाइरहेको छैन। ल त यो सानो भिडियो यस्तै नराम्रो भए पनि हेरिदिनु होला भन्दै बाई बाई सबैलाई।